जुन देशमा 46 सालदेखिको 62 सालसम्मको ठुल्ठुलो मुभमेन्टहरू भए, त्यो बेलामा कान्तिपुर पब्लिकेसन, विशेष गरी कैलाश सिरोहीजीहरू हामीहरू सँगसँगै बसेर अभियानमा हामी लागेको र यो अहिलेको ओपन परिस्थितिको चाहिँ एउटा वातावरण सिर्जना चाहिँ नेपालका प्रेस जगतले पनि गरेको हो होइन। त्यसमा अब कैलाशजी पनि र कान्तिपुर मिडिया पनि त्यसमा ठुलो भूमिका खेलेको छ। अब अहिले चाहिँ यो जहाँसम्म लाग्छ अदालतको कुरा भयो, अदालतमा यो केस पुगिसक्यो र मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला र उहाँको रिहाई हुन्छ।
कैलाश सिरोही जस्तो व्यक्तिलाई त्यस्तो पर्यो, मजा छैन, सुन्दाखेरि पनि मजा लाग्दैन। अब संचार क्षेत्रमा यो नमिठो अवस्था आयो। रविले पनि अब त्यो पोलिटिक्स गर्दाखेरि भने त्यो पोलिटिक्स भनेको के भन्दाखेरि त्यो रामायणमा त्यो रामले लक्ष्मणलाई रावणसँग गएर सोध भन्छ नि, पोलिटिक्स भनेको साम दाम दण्ड भेद, त्यसको फर्मुला त्यो हुन्छ। साम दाम दण्ड भेदमा गएन, एग्रेसिभ लागिरहेको छ, त्यो तरिका पनि ठिक भएन, त्यो ठिक भएन। यो पोलिटिक्स भनेको पोलिटिक्सै तिम्रो जानुपर्छ जस्तो लाग्छ मलाई। अब यो अदालतमा गएको छ, अदालतले फैसला गर्ला, राम्रो गर्ला।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेको अपर्झट टिममा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्न नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी लिनुहोला। धन्यवाद।